नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल चैत 30 गते सोमबार, चैत कृष्ण पक्षको औंसी उपरान्त प्रतिपदा तिथि सन् 2021 अप्रिल 12 तारिक आज सोमबारे औंसी।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बालबालिकालाई झाडा बान्ता र खोकीसँगै 5 दिनसम्म 104 डिग्री ज्वरो आए कोरोनाको परीक्षण गराउन डाक्टरको सुझाव। भीडभाड नगरी नयाँ वर्ष मनाउन आग्रह।
मेरो सबैलाई अपिल र अनुरोध, हामी समयमै संयमित व्यवहारिक बनेनौँ भने र जोखिमको आकलनलाई बेलैमा गरेनौँ भने हामीले पछि दुःख पाउँछौँ।
हिमाल आरोहणमा आकर्षण बढ्दो, पर्यटन व्यवसायी उत्साहित।
चितवनमा ट्र्याक्टर पल्टिँदा 5 जनाको ज्यान गयो, 20 जना घाइते।
भारतको उत्तर प्रदेशका विद्यालय अप्रेल 30 तारिकसम्मका लागि बन्द। केही ठाउँमा रात्रिकालीन कर्फ्यू, 50 जना भन्दा धेरै भेला हुन नपाइने।
र नेपालले नामिबियासँग एक दिवसीय क्रिकेट सिरिज खेल्ने। आइपिएल क्रिकेटको गैरातीको खेलमा कोलकाता नाइट राइडर्स विजयी।
कायाकैरनमा अब खबरको सिलसिला। पछिल्लो 2 हप्तामा 271 जना बालबालिकालाई कोरोना भाइरसको संक्रमण भएको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार आइतबार हिजो 303 जनामा संक्रमण पुष्टि भएकोमा 18 वर्षभन्दा मुनिका 18 जना रहेका छन्। त्यसैगरी शनिबार थपिएका 337 जना संक्रमितमा 27 जना बालबालिका थिए। निर्देशक डाक्टर पौडेलले 2 हप्ता यता बालबालिकामा संक्रमण बढेको बताउनु भएको छ। यो राम्रो संकेत होइन। यसलाई रोक्न अभिभावक र शिक्षक सबैले बालबालिकालाई स्वास्थ्य मापदण्ड पालना गराउनुपर्छ उहाँले भन्नुभएको छ। विद्यालयमा स्वास्थ्य मापदण्ड पालना नगराउँदा बालबालिकामा संक्रमण बढेको विशेषज्ञले बताएका छन्। नियमित रूपमा मास्क र फेससिल्ड लगाए, हात धोए केही हदसम्म कोरोना संक्रमण फैलिनबाट रोकिने टेकुमा रहेको शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका विशेषज्ञ डाक्टर अनुप बास्तोलाले बताउनुभयो। संक्रमित बालबालिका सबैभन्दा धेरै काठमाडौँ, भक्तपुर र ललितपुरका रहेका छन्। कान्ति बाल अस्पतालका प्रमुख बालरोग विशेषज्ञ एवं पीआईसीयूका प्रमुख डाक्टर प्रकाश जोशीले 5 दिनसम्म लगातार 104 डिग्री ज्वरो आउनुका साथै झाडाबान्ता र खोकी लागेर बिस्तारै सुस्ताउँदै गए कोरोनाको लक्षण हुन सक्ने बताउनु भएको छ। उहाँका अनुसार कतिपयलाई रक्तस्राव पनि हुन सक्छ। शरीरका विभिन्न भागमा निलो दाग देखिन्छ, डाक्टर पौडेलले भन्नुभएको छ। नाक वा मुखबाट रगत समेत जाने समस्या भए कोरोनाको लक्षण हुन सक्छ, तत्काल अस्पताल लगेर जचाउनुपर्छ। शहीद शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर बास्तोलाले पनि सिटामोल दिँदा पनि ज्वरो आइरहे बालबालिकालाई जचाउन सुझाव दिनुभएको छ।
2 महिना अघि भेरी अस्पताल नेपालगञ्जको कोभिड वार्ड खाली भयो। जम्मा 6 जना संक्रमित उपचाररत भएकोले स्वास्थ्यकर्मी उत्साहित थिए। कोरोना नियन्त्रणमा आएको भन्दै निजी स्तरमा सञ्चालित कोरोना वार्ड बन्द गरिए। संक्रमित शून्य भएको जनाउँदै पालिकाका आइसोलेसन र क्वारेन्टिन पनि बन्द भए। तर पछिल्लो समय बाँकेमा धमाधम संक्रमित देखिन थालेका छन्। अस्ति शनिबार एकै दिन 29 जनामा संक्रमण देखिएपछि बाँके फेरि पनि कोरोनाको हटस्पट बन्ने जोखिम बढेको छ। यस्तै रोजगारीको लागि भारत गएकाहरू धमाधम फर्किन थालेपछि कर्णाली प्रदेशमा पनि कोरोना संक्रमितको संख्या बढिरहेको छ। यस्तै कोरोना भाइरसको दोस्रो छालको असर सुदूरपश्चिम प्रदेशमा पनि देखिएको छ। तर सुदूरपश्चिममा कोरोनाको जोखिम बढे पनि आइसियु र भेन्टिलेटर भने बढेका छैनन्। चिकित्सकले कोरोनाको दोस्रो छाल निकै जटिल खालको हुने भन्दै धेरैलाई आइसियु र भेन्टिलेटर आवश्यक पर्ने बताएका छन्।
यस्तै भीडभाड नगरी पर्सि परेको नयाँ वर्ष मनाउन विज्ञले आग्रह गरेका छन्। कायाकैरनमा थप जानकारी सहित कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो।
नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको यो 20औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। यी डोजहरू फैलँदो कोरोना महामारी बीच पर्सि सुरु हुन लागेको नयाँ वर्ष कसरी सुरक्षित तरिकाले मनाउने भन्ने विषयमा तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर कृष्णप्रसाद पौडेल। भारतमा डढेलो जसरी फैलिन थालेको नयाँ स्वरूपको कोरोना भाइरस नेपालमा पनि देखिएपछि जताततै त्रास फैलिएको छ। तर यस्तै बेलामा आइपुगेको छ नयाँ वर्ष।
पोहोर साल खल्लो भएको नयाँ वर्ष मनाउन यो पालि धेरैले रमाइला योजना बनाएका छन्। आफूले बनाएका नयाँ वर्षका रमाइला योजनालाई कसरी सुरक्षित बनाउने, सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
विशेष गरी हुल भिडभाड हुने, धेरै मानिसहरू भेला हुने ठाउँमा, धेरै मान्छे नजिक हुने, सामाजिक दूरी कायम नरहने ठाउँहरूमा हामी नगइकन पनि मनाउन सक्छौँ। विभिन्न रचनात्मक हिसाबले नयाँ वर्ष मनाउन सकिन्छ। घरमै बसेर पनि प्लान गर्न सकिन्छ। कहीँ पनि भिडभाड, त्यहाँ चाहिँ सँगै पिउने, नाच्ने, मास्कहरू नलगाउने, ठुलो भिडभाड हुने ठाउँहरूमा जोखिम हुन्छ। मेरो सबैलाई अपिल र अनुरोध, हामी समयमै संयमित व्यवहारिक बनेनौँ भने र जोखिमको आकलनलाई बेलैमा गरेनौँ भने हामीले पछि दुःख पाउँछौँ। त्यसैले हामी पहिला नै बचावटका उपायहरू गर्नु, जहाँ जनस्वास्थ्यका मापदण्ड पालना हुन सक्छ त्यहाँ मात्रै जाउँ भन्न चाहन्छु। अब के बुझ्न जरुरी छ भने लक्षण बिनाका सङ्क्रमितहरू पनि धेरै हुन सक्छन्। ज्वरो नआएका कोभिड-19मा करिब करिब 80% सम्म लक्षण बिनाका अथवा सामान्य लक्षणका रहनुहुन्छ। त्यसैले हामीले त कस्तो सोच्नुपर्ने छ भने म बाहेक अर्को व्यक्ति सङ्क्रमित हुन सक्छ है भनेर सोच्नुपर्ने छ। इभन घर परिवारकै सदस्यहरू पनि जो काममा जानुपर्छ, त्यो हिसाबले चाहिँ यी सबै चिज व्यवस्थापन हुन सक्ने गरी आफ्नो स्थान, अवस्थिति, अवस्था अनुसार नयाँ वर्षलाई मनाउन अनुरोध गर्न चाहन्छु।
गएको वर्ष कोरोना महामारीमा सबैभन्दा धेरै डर पाको उमेरका र दीर्घ रोगीलाई थियो। यो पालिको कोरोना महामारीले किशोर तथा युवालाई सताउन थालेको छ। चाडपर्व मनाउन र रमाइलो गर्न हुरुक्क हुने उमेर समूहका युवा तथा किशोरहरूका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
सङ्क्रमण हाम्रोमा उकालो लागिसकेको छ। अलिकति बलियो मानिएको उमेर समूहमा पनि अलिकति आक्रामक रूपले आएको जस्तो सङ्केत हामीले पाइसकेका छौँ। अस्पतालहरूमा भर्ना हुने दर, साना बालबालिकाहरूको पनि सङ्ख्या तुलनात्मक हिसाबले बढ्दो छ र नयाँ भेरिएन्टको पनि हाम्रोमा पुष्टि भइसकेको छ जसको मात्रा बढ्दो छ। तर त्यो गर्दा चाहिँ जनस्वास्थ्यको मापदण्डहरूमा कहीँ खेलाँची गऱ्यौँ भने हामीले त्यो वर्षकोलाई राम्रो बनाउनु पर्नेमा स्वास्थ्यको कारणले र अहिलेको जोखिमको कारणले नराम्रो नबनोस् भन्नेमा चाहिँ हामी सचेत हुनुपर्नेछ।
जात्रा तथा चाडपर्वहरू आपसी खुसी साट्न र मङ्गल कामना गर्न मनाइन्छ, तर यस्तो बेला हुने सानो त्रुटि र लापरवाही अमङ्गलकारी पनि साबित हुन सक्छ। यो पालि नयाँ वर्षका दिन के के गर्ने र कसरी सुरक्षित हुने, सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा तेस्रो डोज।
अब हामी साथीभाइहरू भेटघाट हुने हो भने पनि भेटभाट ठुला जमघटहरू नगर्नु पर्यो। मास्क लगाएर दूरी कायम गरेर हुने मात्रै भेलाहरू गर्न चाहिँ मेरो सुझाव छ। सङ्क्रमण जसरी उकालो लागिरहेको छ त्यो हिसाबले गत वर्ष हामी यो बेलामा चाहिँ लकडाउनमा थियौँ, त्यो हिसाबले तुलनात्मक हिसाबले धेरै सुरक्षित रह्यौँ। धेरै अस्पताल भर्ना हुने दर, मृत्यु हुने दर कम भयो। तर अहिले सब चिज खुलेको हुनाले जोखिम एकदमै छ र सकेसम्म सरकारको पनि सेन्टिमेन्ट चाहिँ धेरै कुरा बन्दै नगरी धेरैलाई सुरक्षित गरौँ भन्ने छ। त्यो हिसाबले सुरक्षित रहने भनेको चाहिँ बढी चाहिँ धेरै ठुला भिडभाडहरू हुने ठाउँमा नगई सामान्य थोरै सानो परिवारभित्रमै रहेर, तर जब यो खाने पिउने कुराहरू गर्दा स्वास्थ्यका लागि पिउने कुराहरू उपयोगी पनि छैनन्, स्वास्थ्यका लागि हानिकारक पनि छन् र त्यो ठाउँमा जहाँ मास्क पनि लगाउन सकिन्न, त्यस्ता कार्यहरू चाहिँ पक्कै पनि हामी सबैको स्वास्थ्यका लागि, मनाउने व्यक्तिको लागि पनि, उहाँको छेउछाउ समीपका व्यक्तिलाई पनि र अरू समुदायकै हिसाबले पनि सुरक्षित छैन, त्यही भन्न चाहन्छु।
नयाँ वर्षलाई मङ्गल बनाउने सबैभन्दा सुरक्षित साधन मास्क हो। अनिवार्य लगाउनुहोला अनि भौतिक दूरी कायम गर्ने र साबुन पानीले बेला बेला हात धुन पनि नबिर्सनुहोला। अर्को क्याप्सुलमा हामी चाडपर्व र बिहे बटुलोको कुरा गर्नेछौँ। आजको क्याप्सुलका डोजहरूका लागि महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले बालबालिकालाई झाडाबान्ता र खोकीसँगै 5 दिनसम्म 104 डिग्री ज्वरो आए कोरोनाको परीक्षण गराउन डाक्टरको सुझाव, भीड़भाड़ नगरी पर्सि परेको नयाँ वर्ष मनाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। निर्माणाधीन वाडा कार्यालय भवन ढलानको काम सकेर फर्कँदै गरेका 25 जना मजदुर सवार ट्र्याक्टर हिजो साँझ चितवन भण्डाराको पहाडी क्षेत्रमा दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। अन्य 20 जना घाइते भएका छन्। घाइतेहरूको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी सूर्यबहादुर थापाले जानकारी दिनुभयो। राप्ती नगरपालिका 11 को वडा कार्यालय भवनको ढलान सकेर भण्डारा फर्कँदै गरेका मजदुर सवार ना 1 त 6282 नम्बरको ट्र्याक्टर चिउडे खोलामा दुर्घटनामा परेको हो। यसैबीच दाङको देउखुरीमा आगो निभाउन पुगेका एकजनाको ज्यान गएको छ। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 3 खुरुरियाका 65 वर्षका परशुनारायण चौधरीको ग्यास सिलिन्डर विस्फोट हुँदा चोट लागेर ज्यान गएको इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक भुवन भट्टले जानकारी दिनुभयो। राप्ती नदीमा झोलुङ्गे पुल बनाइँदैछ। त्यसको लागि मजदुरको अस्थायी घरमा आगो लागेपछि निभाउन पुग्ने क्रममा ग्यास सिलिन्डर विस्फोट हुँदा उहाँको ज्यान गएको हो। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
देश आगलागी र डढेलोको चपेटामा परेको छ। हिउँदेखिको खडेरी र औसत तापक्रम वृद्धिका कारण देशका धेरैजसो वन जंगलमा डढेलो लागेको छ। डढेलोबाट काठमाडौँ उपत्यकाका वन जंगल पनि अछुतो रहन सकेका छैनन्। पश्चिम नेपालका तराई क्षेत्रमा डढेलो झनै फैलिँदै गएको छ। गएको 24 घण्टामा 47 जिल्लाका 397 ठाउँमा डढेलो लागेको छ भने 28 जिल्लाका 36 ठाउँमा आगलागी भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। आगलागी र डढेलोका घटनामा एकजनाको ज्यान गएको छ, 5 जना घाइते भएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकाका वन जंगलमा हरेक दिन जस्तो डढेलो लागिरहेको छ। डढेलो मानवीय कारणले लाग्ने गर्छ। चुरोट बिडी खाएर ठुटो त्यत्तिकै फ्याँकिदिँदा डढेलो लागेर ठूला घटना हुने गरेका छन्। त्यसबाहेक नयाँ पालुवा र घाँसको लोभमा पनि वन जंगलमा डढेलो लगाउने गरेको पाइन्छ। यस वर्ष हिमपात भएन, पर्याप्त पानी पनि परेन। वैशाख जेठमा ठूलो हावाहुरी चल्छ। यस्तो बेला आगलागी र डढेलोका घटना धेरै हुने गर्छन्। यस्तै हिजो बिहान शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा लागेको डढेलो निभाउन हेलिकप्टर प्रयोग गरिएको थियो।
कोरोना महामारीका बीच उत्साहवर्धक रूपमा चलिरहेको वसन्तयामको हिमाल आरोहणबाट पर्यटन व्यवसायी निकै उत्साहित देखिएका छन्। सर्वोच्च शिखर सगरमाथा सहितका विभिन्न हिमाल आरोहणमा आरोहीको आकर्षणले महामारीले शिथिल बनेको पर्यटन क्षेत्र चलायमान हुने उनीहरूको अपेक्षा छ। एकातर्फ प्रतिकूल परिस्थितिमा पनि पर्वतारोहणको लागि बाक्लो संख्यामा विदेशीको आगमन, अर्कोतर्फ विशिष्ट पाहुनाको आरोहणले नेपालको पर्वतीय पर्यटकीय गतिविधि सुरक्षित रहेको सन्देश विश्वभर फैलाउन मद्दत पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन विभागले अहिलेसम्म वसन्तयामको सगरमाथा सहितका विभिन्न हिमाल आरोहणको लागि 49 आरोही समूहलाई आरोहण अनुमति दिएको छ। विभागको पछिल्लो विवरणमा अहिलेसम्म 49 आरोही समूहका 419 आरोहीले आरोहण अनुमति लिएका छन्। यस यामको सगरमाथा आरोहणको लागि मात्रै 26 आरोही समूहका 244 आरोहीले आरोहण अनुमति पाएको पर्यटन विभागले जनाएको छ।
यसैबीच संसारकै सबैभन्दा उचाइमा रहेको तिलिचो ताल गन्तव्य बनाएर दैनिक दर्जनौं पर्यटक पुग्ने गरेका छन्। सामुद्रिक सतहबाट 4919 मिटर उचाइमा रहेको तालमा बाह्यभन्दा आन्तरिक पर्यटकहरू बढी मात्रामा पुग्ने गरेका छन्। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा पुग्ने हजारौं पर्यटकहरू पछिल्लो समय तिलिचोसम्म पुग्ने गरेका छन्। कतिपय पर्यटकहरूले गन्तव्य नै तिलिचो ताल बनाएर पनि आउने गरेका छन्। असोजदेखि पुससम्म तिलिचो पुग्ने उचित समय मानिन्छ भने फागुन महिनादेखि वैशाखसम्म दोस्रो सिजनका रूपमा पनि लिने गरिन्छ। यस्तै अन्नपूर्ण पदमार्गमा पर्ने मर्स्याङदी गाउँपालिका 4 स्याङ्गे झरनामा निर्माण गरिएको स्याङ्गे वाटरफल जिप लाइन एडभेन्चर पर्यटकको रोजाइमा पर्न थालेको छ। यो खबर लमजुङको हो। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
ऊर्जा मन्त्री तोपबहादुर रायमाझीले बजेट बिनै नौमुरे जलविद्युत कार्यालय उद्घाटन गर्नुभएको छ। प्युठानको सीमासँग जोडिएको अर्घाखाँचीको शीतगंगा नगरपालिका 7 तामातालमा रहेको आयोजनाको कार्यालय स्थल उद्घाटन गर्दै रायमाझीले आउँदो आर्थिक वर्षमा बजेट पारित गरेर काम अघि बढाइने बताउनु भएको छ।
मेरो पनि भन्नु छ।
पर्वतमा छोरा नजन्माएको भन्दै श्रीमानबाट पीडित भएकी महिलाको बिचल्ली भएको खबरमा डोलराज पराजुले दुःख लाग्यो भन्दै लेख्नुहुन्छ, छोराछोरी जे भए पनि सन्तान नै हुन् भन्ने समाजले किन नबुझेको होला? छोराछोरीलाई समान माया र अवसर दिनुपर्छ। मिलन अर्याल भन्नुहुन्छ, मानिसको सोच तथा समाजको नकारात्मक धारणा बदल्न सक्नुपर्छ। छोरी जन्माएकै कारण अपमान गर्नेलाई कडा कारबाही गर्न सके मात्र बिचल्लीमा परेका हजारौं आमाहरूले न्याय पाउँथे कि? नेवार विश्व लेख्नुहुन्छ, समाजको सोच अझै 16औं शताब्दीमा नै छ। सन्तानलाई विभेद होइन, शिक्षा देऊ। अनि गोर्खाको धार्चे गाउँपालिकाका गोठालाहरूलाई रेडियो वितरण गरिएको खबरमा फेसबुकमा माधव नाम राखेका साथी विगतको सम्झना गर्दै उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, गाईबस्तु जंगलतिर छोडेर रुखको ओझेलमा रेडियोमा गीत सुन्दै बस्दा साह्रै आनन्द लाग्थ्यो। अहिले त हात हातमा मोबाइल छ, सूचना जानकारी त्यसैबाट पाइन्छ। रेडियो बोकेर गोठालो जानु त एकादेशको कथा जस्तो भइसक्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। कोरोना भाइरसको महामारी बढ्दै गएपछि भारतको उत्तर प्रदेशका सबै विद्यालय अप्रेल 30 तारिकसम्मका लागि बन्द गरिएको छ। कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलिरहेकाले जोखिम कम गर्न विद्यालय बन्द गरिएको उत्तर प्रदेश सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तर भौतिक दूरी कायम राखेर परीक्षा भने सञ्चालन हुनेछन्। यस्तै 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका क्षेत्रमा रात्रिकालीन कर्फ्यू लाग्ने भएको छ। लखनौ, कानपुर, गोरखपुर लगायत शहरमा यसअघि नै रात्रिकालीन कर्फ्यू लागू भइसकेको छ। यस्तै सार्वजनिक कार्यक्रममा 50 जना भन्दा धेरै भेला हुन पनि नपाइने खबरमा उल्लेख गरिएको छ।
काया कैरनमा अब केही खेल खबर। नेपालले नामिबियासँग एक दिवसीय क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आउँदो मे महिनाको तेस्रो हप्ता नामिबियासँग एक दिवसीय सिरिज खेल्ने पक्का गर्दै त्यसको तयारी तीव्र बनाउने निर्णय गरेको छ। हिजो बसेको क्यानको बैठकले राष्ट्रिय महिला टोलीलाई भारतको उत्तराखण्ड महिला क्रिकेट टिमसँग मैत्रीपूर्ण खेलको लागि भारत भ्रमणमा पठाउने पनि निर्णय गरेको छ। यस्तै बैठकले नेपाली महिला टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी जगत टमाटालाई दिएको छ। क्रिकेटकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सले सनराइजर्स हैदराबादलाई हराएको छ। चेन्नईमा गैराती भएको खेलमा कोलकाताले हैदराबादलाई 10 रनले हराएको हो। कोलकाताले दिएको 188 रनको लक्ष्य पछ्याएको हैदराबादले 20 ओभरमा 5 विकेट गुमाएर 177 रन मात्रै बनाउन सक्यो। हैदराबादका लागि मनिष पाण्डेले 61 र जोनी ब्रेस्टोले 55 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। यसअघि पहिले ब्याटिङ गरेको कोलकाताले नीतिश राणाको 80 र राहुल त्रिपाठीको 53 रन मद्दतमा 6 विकेट गुमाएर 167 रन बनाएको थियो। आइपीएलमा आज राति राजस्थान रोयल्स र किङ्स 11 पन्जाब खेल्दैछन्।
खेलकै अर्को प्रसंगमा इङ्ग्लिस प्रिमियर लीग फुटबल अन्तर्गत गैरातीको खेलमा म्यान्चेस्टर युनाइटेडले टोटनह्यामलाई हराएको छ। युनाइटेडले टोटनह्यामलाई 3-1 गोल अन्तरले हराउँदै शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी घटाएको छ। जितसँगै युनाइटेडको 63 अंक छ। शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीको 74 अंक छ। यस्तै गैराती नै भएका अरू खेलमा आर्सनलले सेफिल्ड युनाइटेडलाई 3-0 गोल अन्तरले पराजित गरेको छ भने वेस्ट ह्यामले लेस्टर सिटीलाई 3-2 गोल अन्तरले हराएको छ। वेस्ट ह्याम 55 अंकसहित चौथो स्थानमा उक्लिएको छ। अब केही खबर संक्षेपमा। कञ्चनपुरको भीमदत्त नगरपालिका 11 भुजेला महाकाली टोलका 21 घर परिवारसँग जग्गाधनी प्रमाणपत्र लाल पूर्जा छ। उनीहरूसँग सरकारी पूर्जा भए पनि जमिन भने छैन। 2065मा महाकाली नदीमा आएको बाढ़ीले 21 परिवारको जमिन कटान गरेको थियो। कटान गरेको केही जमिन अहिले महाकाली नदीमा परेको छ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले देशभरका शिक्षण संस्था बन्द नगर्न सरकारलाई आग्रह गरेको छ। कोरोनाको दोस्रो लहर रोक्न भन्दै सरकारले ठूला सहरका विद्यालय बन्द गरी अनलाइन कक्षा सञ्चालनको प्रस्ताव अघि बढाएपछि प्याप्सनले विरोध जनाएको हो।
काया कैरनमा अब उखानको पालो।
छेउछाउको खेती गाई वस्तुले मेटी।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
बालबालिकालाई झाडा बान्ता र खोकीसँगै 5 दिनसम्म 104 डिग्री ज्वरो आए कोरोनाको परीक्षण गराउन डाक्टरको सुझाव। भीडभाड नगरी नयाँ वर्ष मनाउन आग्रह।
हिमाल आरोहणमा आकर्षण बढ्दो, पर्यटन व्यवसायी उत्साहित।
चितवनमा ट्र्याक्टर पल्टिँदा 5 जनाको ज्यान गयो, 20 जना घाइते।
भारतको उत्तर विद्यालय अप्रेल 30 तारिकसम्मका लागि बन्द। केही ठाउँमा रात्रिकालीन कर्फ्यू, 50 जना भन्दा धेरै भेला हुन नपाइने।
र नेपालले नामिबियासँग एक दिवसीय क्रिकेट सिरिज खेल्ने। आइपिएल क्रिकेटको गैरातीको खेलमा कोलकाता नाइट राइडर्स विजयी।
अब कार्टुन। आज हामीले अविनले बनाउनु भएको कार्टुन लिएका छौं। नयाँ सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपाले अहिलेसम्म कसलाई समर्थन गर्ने भन्ने बारे कुनै निर्णय गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जसपालाई आफ्नो पक्षमा ल्याउने कसरतमा छन्। आजको कार्टुनले पनि यही प्रसंगलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ जसपा लेखिएको एउटा पार्टी कार्यालय छ। कार्यालय बाहिर ओली र प्रचण्ड जस्ता देखिने व्यक्ति छन्। त्यही बाहिर ज्योतिषी पनि छन्। अनि कार्यालयको झ्यालबाट जसपाका नेताको हात तानेर प्रचण्ड र ओली जस्ता देखिने व्यक्ति ज्योतिषीलाई देखाउँदै भन्दैछन्, मेरो 2078 साल कस्तो हुनेछ हेरिदिनुस् त। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रदूषण र कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।